नमस्कार गाइस, सन्चै हुनुहुन्छ? फेरि पनि तपाईलाई स्वागत छ मेरो another real time experience video सुनौलबाट। अहिले चाहिँ हामी बुटवलदेखि नारायणघाट सडक खण्ड अन्तर्गत सुनौल बजार आइपुगेका छौँ। योभन्दा अघिल्लो भिडियोमा तपाईहरुलाई मैले बुटवलदेखि भल्लोई, भल्लोईदेखि खैरेनी, खैरेनीदेखि सुनौलसम्मको भिडियो देखाएको थिएँ। अहिले फेरि म तपाईहरुलाई अहिले रियल टाइम एक्सपिरियन्समा यो सुनौलदेखि अगाडिको भाग देखाउन गइरहेको छु। हो, यो बजार हो सुनौल बजार। तपाईहरु देख्न सक्नुहुन्छ यो बुटवल नारायणघाट सडक खण्डमा यो बजार क्षेत्रमा 6 लेनको सडक बनिसकेको छ र एकदमै राम्रो पनि भइसकेको छ। यसमा लाइनिङका कामहरू अर्थात् डिभाइडिङको कामहरू भइसकेको छ भने साथसाथै यसमा सिमेन्टको स्ट्यान्ड राखेर यसलाई डिभाइड गर्ने काम पनि गरिसकेको छ। साँच्चै नै यो क्षेत्रमा एकदमै राम्रो बाटो बनेको छ। यो बाटो 6 लेनको हो। बिचमा डिभाइडर राखेर तपाईहरू देख्न सक्नुहुन्छ कि साइड साइडमा सिमेन्टको यो बिमहरू राखेर पनि यसलाई सेपरेटली, सायद यो सर्भिस लेन हो, त्यसलाई छुट्याइएको छ। यदि तपाईहरू यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईहरूले यो ठाउँको बारेमा इन्जोय अवश्य गर्नुहुनेछ। अहिले चाहिँ हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ सुनौलदेखि अगाडिपट्टिको बजार हो। यो क्षेत्र अहिले एकदमै राम्रो बनेको छ। कुनै कुनै ठाउँमा अझै पनि डाइभर्सन राखेर कामहरू भइरहेका छन् भने यसमा चाहिँ मेन डिभाइडरमा यो के भन्छ कालो र सेतो रङको लगाउँछ नि कलर, यो लगाइभएको छैन। तर के भन्छ भने यसको बाटो चाहिँ एकदम राम्रो बनेको छ। तपाईहरू पक्कै पनि देख्न सक्नुहुन्छ। ओहो, बाटो त एकदम राम्रो छ अनि ट्याक्कै समयले पनि साथ दियो है। भर्खरै हल्का हल्का पानी परेको छ। मलाई त पानीमा भिज्दै भिज्दै ट्राभल गर्न साँच्चै नै मनपर्छ। अहिले चाहिँ हामी यो जेस सुनौलभन्दा अगाडिको यो पुलनिरको ठाउँमा आइपुगेका छौँ। सायद यो सोमनाथ पुल हो अथवा के हो, यहाँनिर बजार पनि लाग्दो रहेछ। अहिले चाहिँ यो सायद सोमनाथ पुल नै हो, यो सोमनाथ पुल भन्छ। यहाँबाट हामी बिस्तारै अगाडि जाँदैछौँ। यो क्षेत्रमा चाहिँ अहिले हल्का पानी परिरहेको छ। साँच्चै नै I'm super excited. यस्तो अवस्था मलाई चाहिँ एकदम एक्साइटेड हुन्छु म अनि एकदम इन्जोय पनि गर्छु। साँच्चै नै अहिलेको बाटोको माहौल अनि के भन्छ भर्खरै पानी परिरहेको मौसम, साँच्चै नै यो बाटोमा ड्राइभिङ गर्न चाहिँ एकदम मजा लागिराखेको छ है। अनि बाटो पनि एकदम स्मुथली छ। साँच्चै यो विदेश हो कि नेपालै हो कि भन्दै यो बाटो चाहिँ साँच्चै नै राम्रो बनेको छ। तपाईँहरू देख्न सक्नुभएको छ। यो क्षेत्रमा चाहिँ अब बिस्तारै पानी चाहिँ रोकिँदै गएको छ। अब लगभग हामी यो ठाउँ कटिसकेपछि बनकट्टी क्षेत्रमा आउँछौँ र यसमा लाइनिङको काम पनि लगभग भइसकेको छ नि। यहाँ यसमा चाहिँ बिच भागमा चाहिँ यसरी येल्लो र सेतो लगाइरहेको छ। बिस्तारै सेतोमा फेरि कालो पनि थप्नुहुन्छ। अब हामी चाहिँ बिस्तारै अब यो बनकट्टी एरियामा प्रवेश गर्दैछौँ। यो बाटो एकदमै सायद यो किर्तिपुर समथिङ के भन्छ यसलाई होइन, यो एक्ज्याक्टली मलाई पनि थाहा भएन यो ठाउँको नाम, तर यहाँ बाटो चाहिँ एकदमै दामी बनेको छ। अहिले बुटवल नारायणघाट सडक खण्ड आयोजना करिब करिब अन्तिम अन्तिम चरणमा आइरहँदा म तपाईँहरूलाई रियल टाइम एक्सपिरियन्स भिडियो पनि देखाउने कोसिस गरिरहेको छु, ताकि तपाईँहरूले पनि त्यहाँ बसी बसी तपाईँहरूले यो बाटो साँच्चै कस्तो बनेको छ त भनेर अनुभव गर्न सक्नुहुनेछ भन्ने उद्देश्यसहित म तपाईँहरूलाई यो भिडियो प्रस्तुत गरिरहेको छु। आशा छ पक्कै पनि तपाईँहरूलाई मैले प्रस्तुत गरेका भिडियोहरू पक्कै पनि मन परिरहेका छन्। एट the same time धेरै साथीहरूले चाहिँ फल्ना ठाउँको भिडियो चाहियो, फल्ना ठाउँको भिडियो चाहियो भनेर भनिरहनु भएको छ। उहाँहरूलाई म सम्भव भएर आफ्नो कोसिसले पुग्दछ त्यो ठाउँको भिडियो बनाएर तपाईँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। सुझाव सल्लाह दिनुभएको र मा तपाईँहरू सबैलाई धन्यवाद भन्दै अहिले चाहिँ हामी फाइनल्ली यो बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतको यो बुटवलदेखि परासीको नवलपरासी बनकट्टी क्षेत्रमा आइपुगेका छौँ। योबाट चाहिँ दायाँ ठाउँ चाहिँ कता जान्छ त्यो पनि थाहा छैन। यो ठाउँको नाम हो बनकट्टी। साँच्चै नै यो सुनौलदेखि बनकट्टीको जुन बिचको बाटो छ नि, लगभग लगभग यसको सम्पूर्ण काम भइसकेको छ। मात्र मार्किङ, एक दुई ठाउँमा मार्किङ र बिचमा यो येल्लो र सेतो, येल्लो र कालो रङको लगाउँछ नि कलर, त्यो लगाउनु बाँकी छ। साथसाथै यो बिचमा ग्रिनरीको लागि केही बोट बिरुवा रोप्ने हो भने त्यसको काम बाँकी छ। नभए 6 लेनको बाटोमा सरर गाडी चलाउन साँच्चै नै रमाइलो छ र मजा पनि आउँछ, किनभने यो क्षेत्रमा त्यति कुनै डिस्टर्बेन्स पनि छैन, बाटो खुला पनि छ।
र एकदमै राम्रो छ। हो, यो क्षेत्रमा भने हामी अहिले त कता अगाडि बर्दघाट साइड गइराखेका छौँ, तर बर्दघाट साइड दाहिनेतिर भने यसको बाटो ब्लक गरेर यसको केही कामहरू हुन नै बाँकी छ। सायद यो बुटवल–नारायणघाट सडक खण्डको काम सुरु भइसकेपछि सबैभन्दा पहिला पिच गरेको मध्येको यो क्षेत्र चाहिँ पर्छ। यसको मतलब यो बाटो बनेको पनि लगभग 6-7 वर्ष हुन लागिसक्यो होइन, 5-6, 6-7 वर्ष नभनौँ, जस 2-3 वर्ष भइसक्यो। ओभरअल यो ठाउँमा चाहिँ राम्रो बाटो बनेको छ र यो पुलहरू पनि यहाँ बनिरहेको छ। पुलको निच अहिले पुललाई फिनिसिङ दिने काम यहाँ गरिरहेको छ। समग्रमा तपाईँहरूलाई भनिरहनु पर्दा चाहिँ बुटोलदेखि यहाँसम्म आइपुग्दा धेरै ठाउँमा जुन के भन्छ पुलहरू बनेको छ नि, त्यो पुलहरूको चाहिँ फिनिसिङको काम चाहिँ बाँकी नै छ है। अलमोस्ट सबै ठाउँमा फिनिसिङको प्रक्रिया अगाडि बढिरहेको छ, तर फिनिसिङ भइसकेको छैन। अब आउने नेक्स्ट भिडियोहरूमा म तपाईँलाई सम्भव भएसम्म कहाँको पुल कसरी फिनिसिङ भयो त्यो पनि देखाउने कोसिस मेरो रहनेछ। अहिले चाहिँ हामी बनकट्टीदेखि अगाडि अगाडि बढिरहेका छौँ। अब सायद हामी बडेरा क्षेत्रतिर प्रवेश गर्नेछौँ। यो क्षेत्रमा पनि एकदम दामी तरिकाले बाटो बनेको छ। यो बाटोमा पनि हरेक ठाउँमा 4 लेनको सडक बनिरहेको छ र सम्भव भएसम्म हरेक के भन्छ बजार क्षेत्रमा चाहिँ 6 लेनको बाटो बनिरहेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। फाइनली हामी चाहिँ लगभग यो ठाउँको नाम बडेरा हो, लगभग हामी बडेरा बजारमा इन्ट्री गरिसकेका छौँ, बडेरा ठाउँमा आइसकेका छौँ। यो ठाउँ पनि एकदम राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी बनकट्टीदेखि अगाडि बढिरहँदा बनकट्टी र बडेराको बिचमा एउटा दुईवटा पुलको बाहेक, पुलमा बाहेक र एक दुई ठाउँमा बाहेक धेरै ठाउँमा काम सम्पन्न भइसकेको छ। यो क्षेत्रमा त लाइनिङ तथा यो जेब्रा लाइनिङ जेब्रा क्रसिङहरूको काम पनि लगभग सकिसकेको अवस्था छ। आशा छ पक्कै पनि तपाईँहरूले हाम्रो भिडियो इन्जोय गरिरहनु भएको छ भन्दै अहिलेसम्म लगभग 91-92% हाराहारीमा यो समग्र आयोजनाको काम सम्पन्न भइसकेको र अबको असार मसान्तभित्र सम्पूर्ण काम सक्ने गरेर यसको काम धमाधम भइरहेको भनेर आयोजनाले बताइरहेको छ। अहिले चाहिँ हामी लगभग बडेराबाट अगाडि बढिरहेका छौँ। यो क्षेत्रमा पनि बाटो एकदमै राम्रो बनेको छ। पुलहरूमा यसको पनि लगभग हरेक ठाउँमा चाहिँ पुलहरूको चाहिँ बारहरू लगाउने काम बाँकी नै छ र फिनिसिङको कामहरू लगभग अहिलेसम्म बुटोलदेखि यहाँसम्म आइपुग्दा सबै पुलहरूको काम चाहिँ बाँकी नै छ है। फिनिसिङका नभए रोडहरू, सडकका लाइनिङहरूको कामहरू लगभग अलमोस्ट सकिसकेको छ। बनकट्टीदेखि अगाडि उता पछाडिपट्टि जुन सुनौल साइडतिर केही ठाउँमा बाँकी नै छ भने बनकट्टीदेखि यता बर्दघाट साइडतिर भने लगभग सम्पूर्ण बाटोमा यो कलरिङको काम पनि लगभग सकिसकेको अवस्था छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ सुझाव सल्लाह चाहिँ दिन नभुल्नुहोला। चाइना स्टेट कम्पनीले यसको निर्माण गरिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। फाइनली यो यदि पुरानो सडकबाट अलिकति तल छ भने अलिकति नयाँ सडक र नयाँ पुल बनेको ठाउँमा चाहिँ अलिकति माथिबाट छ। यसको मतलब तल माथि छ, बाटोको स्लोपहरू चाहिँ भइरहेको छ। यदि पनि फाइनली हामी चाहिँ यो के भन्छ भुमही आइपुग्यो। अहिलेलाई चाहिँ यति भन्दै भुमहीसम्मको यात्रा तपाईँहरूलाई रियल टाइम यहीँ टुङ्ग्याउन चाहन्छु।